यो देशमा 884 जना सांसद के को लागि? 135 जना मन्त्रीहरू छन्, 7 प्रदेश र संघीयता गरेर। त्यो के को लागि? यो देश लुट्नको लागि। र यो देशलाई कुन अवस्थामा पुगेको छ आज? ती हामी पुरानो पार्टीदेखि लिएर नयाँ पार्टी हौँ भन्नेहरूले यो देशलाई विभिन्न बहानाबाट न्यायपालिकालाई बन्धक बनाउने प्रयास भएको छ। आज सेनालाई बन्धक बनाउने अवस्थामा पुर्याइएको छ र नेपाल प्रहरीको लागि पनि त्यही अवस्थामा पुर्याउने योजना बनिराखेको छ। र नेपालमा भएका युवाहरूलाई विभिन्न बहानामा विभिन्न देशमा पठाएर यो देशलाई खाली बनाएर यो देश सिक्किमीकरण गर्ने योजनामा गएको हामीले पाएका छौँ। हेर्नुहोस् त, आज अदालतले एउटा निर्णय गर्छ, त्यसको पूर्ण पाठ नआउँदैमा हुकुम परवानगीबाट उनीहरूलाई छोड्ने काम भएको छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, त्यो सिक्किमीकरण गर्दाखेरिमा एउटा लेन्डुप दोर्जे मात्रै थियो, त्यसले सिक्किमीकरण गरिदियो। हाम्रो देशमा यस्ता लेन्डुप दोर्जेहरू धेरै भइसकेका छन्। त्यसले गर्दा हामी सनातनवादीहरू, त्यसले गर्दा हामी राष्ट्रवादी नेपालीहरू एक ढिक्का भएर यो देश बचाउनको लागि, यो देशलाई हामी विश्वकै सुन्दर देश बनाउनको लागि विदेश पलायन बनाउन बाध्य भएका नेपालीहरूलाई, युवाहरूलाई स्वदेशमा फर्काउनको लागि आजको दिनबाट हामीले यस्तो एउटा उद्घोषण गरेर, उद्घोष गरेर हामी अगाडि बढ्नुपर्ने बेला देखेको आएको छ। हामी कुनै पनि हालतमा अब नेपालीहरू पछाडि हट्दैनन्। नेपालीहरूले यो देशलाई स्वतन्त्र बनाएर छोड्छ। नेपालीहरूले यो विश्वको सुन्दर देशलाई विश्वकै सबभन्दा सुन्दर देश बनाएर हामी छोड्नेछौँ।